अहिले सुविधा छ, इन्टरनेटको सुविधा छ, टिभीको सुविधा छ। हामी जापानबाट यहाँ यसरी सँगै बसेर कुरा गरे जस्तो कुरा गरिरहेका छौँ। टेक्नोलोजीको ठुलो योगदान छ। तर ताम्राकारजी, एउटा तपाईँलाई म तपाईँकै प्रोग्रामको बारेमा भन्छु। तपाईँको प्रोग्राममा एउटा प्रोग्राम मैले अहिले भर्खर आउँदाखेरि हेरेँ, जसमा कि सेक्सको कुरा थियो कि केटाहरू चाहिँ 10 मिनटमै थाक्छन्, केटीहरू चाहिँ आधा घन्टा पनि उनीहरूलाई पुग्दैन सेक्समा। त्यसको भ्युवर जति छ, 2 लाख भ्युवर छ त्यसको, 2 लाखभन्दा बढी, 2,50,000 भ्युवर छ। तर हिजो चाहिँ त अस्ति 2 मिलियन भ्युवर छ त्यसको, होइन? यही टेक्नोलोजीको कुरा गर्छु म। र तपाईँले जुन इन्टरभ्यू लिनुभयो भुवन भट्टजीको, उहाँको 75वटा भ्युवर छ। ए टेक्नोलोजी त एउटै हो नि, मान्छेको टेस्ट कस्तो छ यो बुझ्नुहोस् न। त सेक्सलाई पोस्ट गर्नुहोस्, सारा दुनियाँ सुन्न तयार छ, होइन? अलि डान्स गर्नुहोस् मड्केर, लाखजना भ्युवर हुन्छ, होइन? अब अहिले जुन तपाईँ र मेरो कुरा भइरहेको छ, म तपाईँलाई ठोकुवा भन्छु, यसको भ्युवर तपाईँले 2 मिलियन पुऱ्याउनै सक्नुहुन्न। अब टेक्नोलोजी गरेर के भने मान्छेको माइन्ड फ्रेम त चेन्ज भएन नि, टेक्नोलोजी चेन्ज भयो, सुविधा त जुट्यो, तर धर्मका कुरा सुन्ने मान्छे कति छन्? माइन्ड फ्रेम, त्यही त म भन्छु नि, सुरुमै भने नि, बडी हाम्रो एनिमलबाट मनुष्यको भयो, बुद्धि, हिंसा, घृणा अहिले पनि जानवरकै छ। We are two footed animal, उनीहरू 4 फुटेड छ, हामी 2 फुटेड छौँ, यति मात्रै फरक छ। यो हिंसा, यो घृणा, यो महत्त्वाकांक्षा, यसलाई दूर गर्नलाई तपस्या गर्नुपर्छ, गराउनु। त्यस कारणले मैले यो जङ्गलमा तपोवन आफ्नो ठुलो प्रोफेसन छोडेर, जसमा म करोड रुपियाँ वर्षको कमाउन सक्थेँ, त्यो छोडेर यहाँ जङ्गलमा किन बसेको छु? यसै कारणले बसेको छु कि शरीर मात्रै मनुष्यको नहोस्, हृदय पनि देउता जस्तो बनोस् मान्छे। यसमा यसलाई तपाईँले टेक्नोलोजीले सहयोग त जरुर गर्छ, नत्र अहिले टेक्नोलोजी नभए हामी जापानबाट कसरी कुरा गर्थेँ। र आजको इन्टरभ्यू तपाईँले जब राखिदिनुहुन्छ युट्युबमा, धेरै मान्छेले त्यसलाई हेर्छ। त्यति मान्छे कहाँ जापानमा पुग्न असम्भव थियो, त्यो त टेक्नोलोजीले गर्यो। तर टेक्नोलोजीले माइन्ड फ्रेम चेन्ज गर्न सक्दैन। माइन्ड फ्रेम चेन्ज गर्नलाई त फेरि ध्यानै गर्नु पर्यो, ओशोलाई पढ्नु पर्यो, बुद्धलाई पढ्नु पर्यो, होइन? लुम्बिनीमा आएर बस्नु पर्यो। माइन्ड फ्रेम टेक्नोलोजीले चेन्ज गर्दैन। त्यहाँ टेक्नोलोजीको तपाईँलाई बताउँ म, यो वर्ल्डको डाटा भन्छु, इन्टरनेटमा सबै कुरा छ, ज्ञानका भण्डार छ। म त अचम्भित हुन्छु, जब हामी बच्चा थिएँ त्यो ज्ञान खोज्नलाई हामीले कति लाइब्रेरी धान्नु पर्थ्यो, कति किताब किन्नु पर्थ्यो, है? एउटा गाना राम्रो सुन्नलाई पनि बच्चु क्लासको गीत सुन्नलाई क्यासेट किन्नु पर्थ्यो, सिडी किन्नु पर्थ्यो। आज त्यो सबै चाहिँ इन्टरनेटमा फ्री छ, होइन? So this generation is most privilege generation. तर यही इन्टरनेटको म वर्ल्ड डाटा भन्छु, इन्टरनेटमा 70% साइट केमा मान्छेले हेर्छ, यो वर्ल्ड डाटा भन्छु, पोर्नोग्राफी हेर्छ मान्छेले 70%। 30%मा मात्रै विज्ञान छ, बायोलोजी छ, तपाईँको इन्टरभ्यू छ, मेरो प्रवचन छ, ओशोको प्रवचन छ, बुद्धका वचनहरू छन्, होइन? सद्गुरु हुनुहुन्छ, रविशङ्करजी हुनुहुन्छ, हामी सबै 30%मा छौँ, 70%मा नाङ्गो शरीर छ। माइन्ड फ्रेम त चेन्ज भएन।